असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतंगमय। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इतिहासकै अपूर्व संयोग यज्ञ अनुष्ठान महोत्सव यसरी गण्डकी कोटिहोमका सङ्कल्पकर्ताज्यू, सम्माननीय पूजनीय गुरुवर व्यक्तित्वहरू, मेरो शब्दरूपी प्रस्तुतिलाई विवेकरूपी तराजुले निष्पक्ष निर्णायक गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, सातवटै प्रदेशबाट सफलता हात पार्न आउनुभएका प्रतिस्पर्धी मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरू, सनातन संस्कृतिको अनुयायी पर्वत जिल्ला मदी गाउँपालिका 7 पशुपति माविमा अध्ययनरत छात्र म सुवास पौडेलको तर्फबाट स्वीकार्नुहोस् सादर नमन। मानव सेवा फाउन्डेसनद्वारा सञ्चालन गरिएको यस राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगितामा सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थीका बारेमा आफ्ना दुई चारवटा शब्दहरू यहाँ प्रस्तुत गर्न पाउँदा आफूलाई धन्य महसुस गर्दै यो अवसर र स्थान दिनुहुने ज्ञात अज्ञात सम्पूर्णप्रति नतमस्तक छु। सभाध्यक्ष महोदय, हामी त्यो संस्कृतिका अनुयायी हौँ जुन संस्कृति यही दिन यति बजे सुरु भयो म भन्न सक्दिनँ, तर गर्वका साथ यति भन्न सक्छु, यो सृष्टिको सुरुवातसँगै यहाँ रहेका हिमालयहरू झैँ स्थिर रहँदै पवित्रतम गण्डकी र कोशीसँगै प्रवाहित सनातन संस्कृतिका अनुयायी हौँ। संसारको अस्तित्वसँगै हरेकलाई स्व अस्तित्वसँग परिचित गराउँदै हरेकलाई सम्मान गर्न सिकाउने उन्न सनातन संस्कृति, जसले माटोको चन्दन लगाएर विश्वबन्धुत्वको ध्वजा फरफुर्याउन सिकायो, गण्डकीको एक बुँद पानी पिलाएर स्व अस्तित्वको गीत गाउँदै माता पिता र गुरुजनसँग झुक्न सिकायो। अर्को महत्त्वपूर्ण कुरा जीवनका चार पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्षसम्मको मार्ग पहिचान गरायो। त्यही संस्कृतिमा रहेका हामीहरू एकअर्कालाई दुख्दा आँसु खसायौँ, अरूको संवेदनामा कहिल्यै ठेस पुऱ्याएनौँ र संसारलाई शान्तिको सन्देश दिइरह्यौँ। सगरमाथाको शिरबाट, बुद्धको आँखाबाट र हरेक सनातनीको हृदयबाट। दुःखको कुरा हामी हाम्रो गीत गाइरह्यौँ, हाम्रै धुनमा नाचिरह्यौँ, तर थाहै पाएनछौँ हाम्रै नाचभित्र विखण्डन पस्यो, विधर्म पस्यो, हाम्रै भेषमा हामीलाई विखण्डित बनाउन खोजियो। पश्चिमा याति स्वतन्त्रताको नाममा नाङ्गो नाच नाच्न घिल्लाङ्न छोड्यो, परिवार फुटायौँ, समाज टुक्रायौँ, मौलिकता बिर्स्यौँ, धर्म संस्कार संस्कृति छोड्यौँ। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, जसमा छन् थलमा थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी जयो। योगी नरहरिनाथका यिनै पङ्क्तिहरू चाहिँ हामी नयताका नौताका भयौँ। समाजलाई थोरै नै मात्र भए पनि मर्यादित बनाऊ, मानिसलाई सामाजिक बनाऊ भन्ने हुटुटी लिएर गाउँ गाउँमा कोटिहोम गर्दै आध्यात्मिक जागरणको उन्नयन गर्ने राष्ट्रगुरु नरहरिनाथलाई यहीँबाट सादर शब्द पुष्पाञ्जली अर्पण गर्दछु। तिनै जुम्लाको विकट ठाउँमा जन्मिएका एउटा जोगी जसले राष्ट्रलाई के के दियो, समाजको लागि कस्तो मार्ग पहिचान गरायो, यो आज हरेक राष्ट्रिय संयन्त्रहरूले बुझ्न जरुरी छ। आज यज्ञ गर्न हामीले हाम्रो सम्पत्ति र संस्कृति जोगाउन किन धौ धौ परिरहेको, यो हरेक जनजनले बुझ्न जरुरी छ र प्रश्न गर्नुपर्नेछ, हामीलाई हाम्रा कुराबाट किन वञ्चित गराइँदैछ। सभाध्यक्ष महोदय, संसारकै सर्वप्राचीन सभ्यता हो गण्डकी सभ्यता, जहाँबाट सृष्टिको सुरुवात भयो त्यहीँ उर्वरा सस्यश्यामला धरतीको काख गण्डकी क्षेत्र पोखरामा भइरहेको गण्डकी कोटिहोम इतिहासकै दुर्लभ संयोग हो, जसको सुरुवात देवतारूपी सन्तहरूले गरेर पूर्णाहुति पनि देवतारूपी सन्तहरूले नै गर्नेछन्। केही दनुका सन्तान चण्ड र मुण्डहरूले मुष्टि बजार्दैमा यो सभ्यता डराउँदैन, कसैको चोरी औँला ठडिँदैमा यो सभ्यता डगमग्याउँदैन। हरेक सनातनीभित्र आशाको दीप छ, विश्वासको ज्योति छ, जसलाई पातहरू हल्लिँदैमा केही फरक पर्दैन। अरे जागरणको मसालो बलेपछि दन्किन्छ, डढेलो लगाउँछ पनि, विधर्मीहरूलाई काली बनेर तर्साउँछ, पश्चिमा आयाती मिसनरीहरूलाई मध्यरातको भूतले तर्साउँछ, तर्साइरहोस्। यहाँ त देवताको पूजा आराधना हुन्छ, भइरहन्छ। सभाध्यक्ष महोदय, अबाट अज्ञानदेखि ज्ञबाट ज्ञानसम्म पुर्याएर छोड्ने हाम्रो शिक्षालाई दिन प्रतिदिन बिगारिँदैछ। एबाट एप्पलको लोभ देखाएर जेठबाट जेब्रा बनाएर साउदी अरबमा चर्न पठाइँदैछ। अब यसैलाई भन्नुपर्ने होला होइन समुन्नत समाजको व्यवहारिक शिक्षा? तर हामी विद्यार्थी त्यति नबुझ्ने पनि भइसकेका छैनौँ। आफू बेचिने शिक्षा सिकाएर प्रतिगामी विचारका ठेली घोकाएर हाम्रो मस्तिष्क र विचार शून्य भइसक्यो। अब जे जसो गर्दा हुन्छ भने नसोच्नुहोस्, हामी यहीँको पानी पिएर हुर्किएका हौँ, हामीलाई थाहा छ यहाँको माटोको सुगन्ध र श्रमको मूल्य। हामीलाई हाम्रो मौलिकता चिन्नु छ, हामीलाई धर्म संस्कार र संस्कृति चिन्नु छ। खबरदार, हामीलाई हाम्रा कुराबाट वञ्चित नगरियोस्। आजका विद्यार्थी भोलिका राष्ट्र सम्वाहकहरू हुन्। यिनका सुदामा सङ्कीर्णताको धागो नबानियोस्। अर्को गौतम बुद्ध बन्न हिँडिरहेका।
हरूलाई अलिकति रोटीको लोभ नदेखाइयोस्। आदर्श राम राज्यको स्वतन्त्र घोषणापत्र बोकेर हिँड्नेहरूलाई विखण्डनको भारी नबोकाइयोस्। आजका विद्यार्थी संसारसँग यति नजिक छन् कि उनीहरूलाई राष्ट्रपति घात गर्नेको उन चिनाइरहनु पर्दैन, समाज बिगार्नेको उन बिजाइरहनु पर्दैन। आजका पुस्ताले के सिक्दैछ, देख्दैछ, विचार गरियोस्। हामीलाई हाम्रो धर्म, संस्कार र संस्कृति पढाइयोस्। हामीलाई हाम्रो मौलिकताप्रति गौरव गर्ने वातावरण बनाइयोस्, जसको सुरुवात गण्डकीको टिमले गरेको छ। सभाध्यक्ष महोदय, हामी विद्यार्थीहरू गण्डकीको टिमका भाग्यमानी सन्तान हौँ। हामी यहाँ केवल पाठ्य पुस्तक पढ्दैनौँ, हामी यहाँ धर्म पढ्छौँ, संस्कार सिक्छौँ र कर्तव्य भोग्छौँ। हामी बिहान उठ्ने बित्तिकै अग्निसँग संवाद गर्छौँ, ओम भूर्भुवः स्वः भनेर। हामी हरेक दिन यज्ञमा आहुति दिन्छौँ, केवल घिउ होइन, आत्मा, लोभ र अहङ्कारको पनि। यसको टिमले हामी विद्यार्थीलाई यसरी तयार पार्छ कि हामी जहाँ गयौँ त्यहाँ सुख शान्तिको सुगन्ध फैलियोस्। जसरी हरेक यज्ञको धुवाँ उठ्छ र आकाश छुन्छ, हाम्रो विचार पनि त्यस्तै उच्च, निर्मल र पवित्र बनोस् र हामीले यही भूमिमा रहेर सौहार्दको ज्ञान दिन सकौँ र भन्न सकौँ ओम। त्यसपछि सभाध्यक्ष महोदय, अन्त्यमा हाम्रो आग्रह, हाम्रो प्रतिबद्धता, हामीलाई केवल अक्षर होइन अर्थ चाहिएको छ, हामीलाई केवल करियर होइन चरित्र चाहिएको छ र त्यो सबै गण्डकीको टिमले दिइरहेको छ। आजको युगमा जुन धर्मलाई पछौटे बनिँदैछ, हामी विद्यार्थीहरू गण्डकीको टिमबाट उठेको दीप जस्तै हाम्रो संस्कार र संस्कृतिलाई सम्हाल्ने प्रयत्न गरिरहेका छौँ। हामी चाहन्छौँ हाम्रा पुस्ताले आफ्नो जरा थाहा पाओस्, हाम्रा बालबालिकाहरूले आफ्नो धर्मको मर्म बुझुन् र हाम्रो राज्य फेरि राम राज्य जस्तै आदर्श बनोस् र हामीले यही भूमिमा रहेर संसारलाई सौहार्दको ज्ञान दिइरहन सकौँ र भन्न सकौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्दै मेरा दुई चारवटा शब्दहरू यहीँ अन्त्य गर्दै ओझेल पर्न चाहन्छु। जय सनातन संस्कृति, जय विद्यार्थी शक्ति, जय गण्डकी काेटिहाेम। ओम।